भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले आज गोर्खा रंगमञ्च भवनमा एक कार्यक्रमको आयोजना गरेर शहीद दिवस पालना गरेको छ। यस अवसरमा गोर्खा रंगमञ्च भवन परिसरमा निर्माण गरिएको शहीद वेदीलाई शहीदहरूको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरियो। कार्यक्रममा शहीद परिवारहरू पनि उपस्थित रहेका थिए। सोही अवसरमा मिडियासित कुराकानीमा भागोप्रमो नेता अमर लामाले आजको दिनमा कालेबुङमा धेरैजना वीर वीराङ्गनाहरूले आफ्नो प्राणको आहुति दिएका थिए। हामी उनीहरूलाई नमन गर्दछौँ। आजको दिन शहीदहरूको सम्झनामा बिताउने लामाले बताए। उनले शहीदहरूको सपना त्यो दिन पुरा हुनेछ जुन दिन राजनैतिक आकांक्षा पुरा गर्न सक्छौँ। अहिलेलाई जीटीए बिसाउने मात्र हो, यो सबैको निम्ति कदापि होइन। हामीलाई पूर्ण विश्वास छ एक दिन हाम्रो जुन राजनैतिक सपना छ त्यो पुरा हुनेछ भनी बताए। भागोप्रमो दार्जिलिङ महकुमा समिति अध्यक्ष आलोक कान्तमणि थुलुङले 2017 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुने शहीद परिवारका सदस्यहरूलाई जीटीए को पक्षबाट अनुबन्ध आधारमा नोकरी दिएको अनि इच्छुकहरूले नोकरी गरिरहेको त कति इच्छा नहुनेहरूले नगरेको पत्रकारहरूसित बताएका छन्। उनले शहीदहरूलाई शहीदको जग्गामा राख्नुपर्छ, शहीदहरूलाई राजनीतिदेखि माथि राखेर काम गर्न सक्नुपर्छ। दार्जिलिङमा शहीदहरूको सङ्ख्या 225 रहेको र खरसाङमा 10 रहेको जानकारी पनि दिएका छन्।
सधैँ जस्तै यो वर्ष पनि 27 जुलाई आजको दिन कालिम्पोङमा है धेरैजना अब हाम्रा वीर वीराङ्गनाहरूले आफ्नो प्राणको उत्सर्ग दिएको, त्यो पनि आफ्नो वासभूमिको निम्ति, र हामी उहाँहरूलाई आजको दिन नमन गर्छौँ, सम्झन्छौँ। र गत वर्ष पनि अनि त्योभन्दा अघिल्लो वर्ष हामीहरूले यसरी यहाँनिर यो शहीद वेदीमा उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै र अहिले फेरि अरू प्रोग्राम पनि छ, कार्यक्रमहरू, र आज हामी त्यही एउटा शहीदहरूको सम्झनामा है आजको दिन हामी बिताउँछौँ।
यो जिटिएले मनाएको कि यो पार्टीले मनाएको?
यो होइन, यो त हाम्रो अब पार्टीबाट मनाएको
दार्जिलिङमा मात्रै मनाएको कि सबै जग्गामा?
होइन, खरसाङमा पनि छ। खरसाङमा हाम्रो अध्यक्षज्यू बस्नुभएको छ आजको प्रमुख अतिथि। कालिम्पोङमा हाम्रो एमएलए साहब रुदेन भाइ बस्नुभएको छ प्रमुख अतिथि।
हजुर, जुन चाहिँ माग लिएर गोर्खाल्यान्ड माग लिएर शहीद भएको थिए, जिटिएले त्यो बिल पनि पारित गरेर पठायो, त्यो अहिले के भइरहेछ त्यो विषयमा अलिकति जानकारी।
त्यो अब हामीले यहाँबाट त पठायौँ हो, तर अहिले देशमा अब राजनैतिक स्थिति त्यस्तै छ र त्यसले गर्दाखेरि तर यद्यपि राजनैतिक स्थिति अब ठिक नभए पनि हामी शहीदहरूलाई कहिले पनि भुल्दैनौँ। अनि शहीदहरूको सपना त्यो दिन मात्रै साकार हुन्छ जुन दिन हामीले अब हाम्रो दीर्घकालीन जुन चाहिँ एउटा राजनैतिक आकाङ्क्षा हामी पुरा गर्न सक्छौँ। अहिलेलाई अब जिटिए त एउटा बिसाउने खालि हो, यो सधैँको निम्ति चाहिँ होइन, कदाचित होइन। अनि हामीलाई पूर्ण विश्वास छ अवश्य पनि एक दिन हामी जुन चाहिँ हाम्रो एउटा राजनैतिक एउटा हाम्रो सपना छ त्यो पूर्ण हुनेछ।
यो शहीद जुन दिवस हामीले मनाउँछ।
कमिटी बनाएको थियौँ है, कमिटीले रिपोर्ट अब प्लेस गर्छ हामीलाई र धेरैजनालाई हामीले लास्ट इयर उहाँहरूलाई अपोइन्टमेन्ट पनि दियौँ र अझै पनि कति ठाउँमा अब कुना काप्चामा जसको चाहिँ रिपोर्टिङ भएको छैन उहाँहरूको हामी खोजेर एउटा कमिटीले हामीलाई प्लेस गर्नेछ रिपोर्ट।
सर, एउटा अन्तिम प्रश्न है, जुन अब शहीद त भयो भयो है, तर गम्भीर रूपमा घाइते हुनेहरू पनि धेरै थियो है त्यस कालमा, जस्तै कि हाम्रै क्षेत्रतिर पनि छ, तर उहाँलाई आजको यस कार्यक्रममा निमन्त्रणा पनि भएन नि सर।
अब हामी अहिले आयोजक कमिटीले सबैजनालाई नै अब सब डिभिजन वाइज निम्त्याएको छ र उहाँहरूलाई पनि हामी सम्झन्छौँ अनि उहाँहरूको पनि हाम्रो नोटिसमा आयौँ भने अवश्य पनि हामी उहाँहरूलाई पनि केही न केही चाहिँ गर्नेछौँ।
Thank you. अझै भाँडीपे।
अब कस्तो खालको प्रोग्राम के सोच्नु भएको छ त त्यस्तो त होइन। आज शहीद दिवस हो, हामी 27 जुलाई हरेक वर्ष नै शहीदहरूको श्रद्धाञ्जलीको र उहाँहरूको सम्झनामा कार्यक्रम आयोजना गर्छौँ र आज त्यही कार्यक्रम हो।
अनि जुन शहीदहरूलाई सधैँ वर्षैपछि प्रोग्राम त हुन्छ तपाईँहरूको है, तर कतिजनाले अब त्यो शहीदको फ्यामिलीले गभर्मेन्ट जब पायो होला, कतिले पाएको छैन, चाहिँ नपाउनेहरूलाई चाहिँ तपाईँहरूको यस्तो केही टिमहरू बनाउनु भएको छ? मैले यो कुरो अघि पनि गरेँ है।
होइन, पोस्ट 2017 भनौँ अथवा 7 भन्दा अगाडिको त सबै त्यो त्यस्तो डिटेल छैन, प्रायः प्रायः उहाँहरूले पाइसकेको छ। यता त्यहाँदेखि यता जस्तो 17मा जति पनि शहीद भएकोहरूलाई त गरेको हो र त्यसमा जसले इच्छा गरे उहाँहरूले त जिटिएमा कन्ट्र्याक्चुअल बेसिसमा भए पनि काम दिइरहेको छौँ।
दाजु यो भएको
उहाँहरूले गरिरहनु भएको छ। अब कतिले इच्छा गरेन, किनभने त्यो ट्याग अहिलेसम्म भेटेको छैन। कतिले त्यो एउटा इमेज बिगार्ने काम गर्थ्यो, उहाँहरू त्यो जातिको विरोधी हो, उहाँहरू यस्तो हो भन्ने त्यो माइन्डसेट हालिदिएर कतिजनाले चाहिँ हामीले अफर गर्दा पनि उहाँहरूले लिनु मान्नु भएन, त्यो अर्कै कुरो। नत्र भनेदेखिलाई प्रायः प्रायःलाई त गरिसक्यो।
यस्तो खालको तपाईँहरूले कुनै डाटा कलेक्टहरू गर्नुभएको छ?
तर अब डल्लै अब त्यो 86देखिको यताको चाहिँ अब त्यो चाहिँ हामी भन्नु सक्दैनौँ। त्यो त अब कति बेलाको एक्ज्याक्टली डेटा पनि छैन। भन्नु हो भनेदेखिलाई हेर्नुहोस्, कालिम्पोङको मैले भुलिहालेँ कति छ, खरसाङको अफिसियली 10जना छ। आज हाम्रो यहाँ दार्जिलिङको रेकर्ड हेर्नुहुन्छ भने 225जना मात्रै छ। अब भन्छ 1200। यो पुरा यस्तो हामी जेमा पनि ठिक ढङ्गले डेटासँग ठिकसँग हामी मिलाएर काम गर्दैनौँ। 1200 1200 भन्छ, 1200 कहीँ पनि भेटेको छैन अहिलेसम्म। दार्जिलिङमा मात्रै अहिलेसम्म, त्यो पनि 86देखि यताको हाम्रोमा कम्प्लिट डेटा तपाईँको फ्यामिलीको गाउँको नामदेखि लिएर डल्लै भएको 225जना छ अहिलेसम्म।
आज भनेपछि 225जना तपाईँहरूले यहाँ डाक्नु भएको छ।
225जना मात्रै हो दार्जिलिङको। अब त्यसमा कति आउनुहुन्छ आउनु हुँदैन, कतिको पार्टिसिपेसन हुन्छ हुँदैन त्यो अर्को कुरो। तर दार्जिलिङ सब डिभिजनभित्रको चाहिँ कम्प्लिट 225जना मात्रै छ, अनि खरसाङको 10जना।
225जनालाई आज तपाईँहरूले के गर्नुहुन्छ, उहाँहरूले के दिनुहुन्छ?
उहाँहरूलाई अब हामी केही सामान अब त्यही टोकन अफ लभ भनौँ, त्यो अलिकति उहाँहरूलाई एउटा गर्छौँ, त्यति हो, अरू त के गर्नु सक्छौँ र उहाँहरूको सम्झनामा।
दाजु भागोप्रमोको अध्यक्षले स्वयंले यो गोर्खाल्यान्ड मुद्दा उहाँले उठान गर्ने समय आएपछि यो कहिले आउला यो समय भनिदिनु अलिकति।
त्यो मलाई थाहा भएको त म भनिहाल्थेँ नि समय आयो भनेर।
होइन
त्यो समय हामीले अथवा तपाईँले भनेर हुँदैन, जब यसको समय आउँछ सबै पक्षबाट एउटा सल्लाह लाउनु थालेपछि समय आउँछ जस्तो लाग्दछ। अहिले चाहिँ अब सठिक समय हो जस्तो लाग्दैन अहिले चाहिँ। अब र पनि देख्दैछौँ, हामीले हेर्दैछौँ राजनीति डेभलप भइरहेछ, के गर्दा पनि नभएर शहीदको नाममा राजनीति हुने कामहरू हुँदैछ। अब यो सब गर्नु हुँदैन, शहीदलाई शहीदको जग्गामा राख्नुपर्छ। उहाँहरूको जुन त्याग छ, बलिदान छ, त्यो चाहिँ हामीले राजनीतिदेखि अलिकति माथि राखेर काम गर्नु सक्नुपर्छ।
आज हाम्रो पार्टीले एक घन्टाको बन्द डाकेको थियो, त्यसको फलस्वरूप भागोप्रमोले पनि बन्द नगरिदिने अपिल गरेको छन्। यसमा के भन्नुहुन्छ एक घन्टाको?
अब उहाँहरूको इच्छा हो, हामी विरोध गर्नु पाउँछौँ। अब बन्द भनेको त हामीले बन्द गर्नु हुँदैन भन्ने हो नि त। यो एक घन्टा भन्ने चाहिँ यो जहाँसम्म लाग्छ एउटा उहाँहरूले हुन्छ नि एक्सपेरिमेन्ट, त्यो पाइलट प्रोजेक्ट जस्तो भन्छ नि, कतै हुन्छ कि भन्ने, उहाँ बन्द गर्ने पक्षमा पछिबाट गइहाल्छ। त्यस्तै गर्नु खोज्छ, के न्यु पाउँ र बन्द गरौँ, यस्तो तत्त्वहरू खालि यो पार्टी मात्रै होइन, धेरैवटा यस्ता तत्त्वहरू छ। कसरी हुन्छ, के प्रकारले हुन्छ, डिस्टर्ब गरेर के गरेर हुन्छ, दार्जिलिङलाई अलिकति अशान्त बनाऊ भन्नेपट्टि छ, अनि कसरी हुन्छ आफ्नो यो पार्टी चाहिँ बढाउँ भन्नेपट्टि छ। अब यो हुन्छ, नेचुरल हो। पहिला पनि पहिलाको 19को इलेक्सनमा पनि तपाईँको जुन प्रकारको म्यान्डेट आयो एमपी इलेक्सनमा, त्यो भइसकेपछि दार्जिलिङको बोर्डलाई तहस नहस पारियो, लथालिङ्ग भएर एडमिनिस्ट्रेटरले चलायो। त्यहाँदेखि पछिबाट अहिलेको जुन म्यान्डेट आयो, म्यान्डेट आउँदाखेरि एकदमै अब लिडमा छ, सबै प्रायः प्रायः सबै जग्गाबाट जितेको, सबै प्रायः प्रायः सबै जितेको कन्स्टिट्युएन्सीबाट जितेपछि चाहिँ त्यो जुन डल्लै भोट देख्दाखेरि चाहिँ अलिकति लोभ्याएको छ हाम्रो विपक्षमा रहेको पार्टीहरूले चाहिँ। यो डल्लै जुन म्यान्डेट छ, यो म्यान्डेट चाहिँ हाम्रो पनि डल्लो पाऱ्यो भनेदेखिलाई चाहिँ हामी सत्तामा पुग्नु सक्ने रहेछौँ। यो भागोप्रमोसँग रिसाएको, क्षुब्ध बनेको, उनीहरूलाई मन नपराएको, उनीहरूलाई नचुराएको, नरुचाएकोहरू त हामी मेजोरिटीमा रहेछौँ। र कस्तो प्रकारले हुन्छ यो जुन भोट छ, जुन यो म्यान्डेट छ, यसलाई चाहिँ हामीले डल्लो चाहिँ के पाराले पारौँ भन्दाखेरि चाहिँ सबैभन्दा सजिलो चाहिँ गोर्खाल्यान्ड र शहीद हो। र त्यसको घोडा चढेर चाहिँ राजनीति गर्नु चाहिँ हुँदैन, यसको चाहिँ हामी विरोध गर्छौँ।
Thank you.
Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, contact number 9933990001।
Damro's Monsoon Madness Sale.
What's the deal?
Up to 40% off.
Damro, internationally trusted furniture.